विश्वभरिका कुना कुनाबाट डिसी नेपाल हेरेर बसिराख्नुभएका तमाम दर्शकहरूलाई म सुभाष बस्नेतको नमस्कार। दर्शकवृन्द, म यतिखेर भारतको राजधानी दिल्लीदेखि तपाईहरूमाझ उपस्थित भएको छु। विश्वव्यापी रूपमा महामारीको रूप धारण गरेको कोरोना भाइरसको जुन रफ्तार छ त्यो दिन प्रतिदिन बढ्दो छ, घट्दो छैन। अहिले विश्वमा नै अत्यधिक रूपमा कोरोना बढेको देश जुन जसलाई हामी एउटा रेड जोनमा WHO ले राखेको छ, जुन भारत, त्यहाँ कोरोनाको के कस्तो अवस्था छ भन्ने म अलिकति संक्षिप्त विवरण लिएर तपाईहरूमाझ उपस्थित भएको छु। यद्यपि यसको बारेमा तपाईहरू सबै सर्वविज्ञ नै हुनुहुन्छ। जुन तरिकाले पहिलो चरणको जुन कोरोनाको रफ्तार थियो त्यो रफ्तार अलिकति त्यसको लगभग एक वर्ष हुँदै गर्दा अलिकति त्यसको स्पिड चाहिँ कम हुँदै गयो र तत्पश्चात लगभग एक वर्ष पुगेपछि यानि कि यो अप्रेल महिना जब सुरु भयो तब चाहिँ फेरि कोरोनाले आफ्नो अर्को चरणको एउटा स्पिडले चाहिँ आफ्नो चाहिँ जो ट्रान्समिसनको रेट चाहिँ अत्यधिक रूपमा बढाएको छ र जहाँ भारतमा अहिले अत्यन्तै अहिलेसम्मकै अत्यधिक जो सङ्क्रमितको दर बढी नै रहेको छ। यहाँ पछिल्लो 24 घन्टाको आँकडालाई हेर्ने हो भने पछिल्लो 24 घन्टामा भारतमा लगभग 2,32,000 भन्दा बढी केसहरू हाम्रो सामने आइसकेका छन् र त्यसैमा करिब तपाईँको करिब 2300 जनाले 24 घन्टाको आँकडामा ज्यान गुमाएको अवस्था यहाँनिर छ। अब यो वृद्धि दर यति बढिरहेको छ कि यसलाई अब कसरी रोकथाम गर्ने, कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने सन्दर्भमा भारत सरकार लागि नै रहेको छ। यद्यपि यसलाई चाहिँ अब यति छिटै सङ्क्रमण दरलाई काबुमा ल्याउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। म यतिखेर राजधानी दिल्लीको सेन्ट्रल दिल्लीदेखि नै बोलिरहेको छु तपाईँहरूमाझ। अब दिल्लीको अवस्थालाई हेर्ने हो भने दिल्लीमा पनि ल 24 घन्टाको आँकडालाई हेर्ने हो भने 24देखि लिएर 28,000को बिचमा 26-27 हजारको एभरेजमा कोरोना सङ्क्रमणको दर बढी नै रहेको छ र जहाँ लगभग तपाईँको 310 जनाको हाराहारीमा प्रत्येक 24 घन्टामा मान्छेको मृत्यु दर यहाँ भइ नै रहेको छ कोरोना सङ्क्रमणको कारणले गर्दा। यो जो ट्रान्समिसनको जो छ, यो एउटा सङ्क्रमणको जो एउटा स्पिड छ, अहिले चाहिँ धेरै वैज्ञानिकहरू, डाक्टरहरूले पनि यसलाई परिभाषित गरेको अवस्था छ र यसको अलिकति सिम्टमहरू, लक्षणहरू पहिलाको भन्दा अलिकति फरक छ है भन्ने हामी यता कता जताकतै हामी सुनेका छौँ। अहिले भारतमा अलिकति चाहिँ त्रसित हुने वातावरण देखिएको छ। यद्यपि हामी त्रसित भएर यो कोरोनाबाट हामी छुटकारा पाउन सक्दैनौँ, तसर्थ हामी त्रसित भएर होइन, हामी सजग भएर, हामी चाहिँ अलिकति सजग भएर बाँच्न सिक्नुपर्छ। आज राजधानी दिल्लीमा लकडाउन लगाएको आज चौथो दिन हो, जहाँ गत तपाईँको मङ्गलबारदेखि 6 दिने लकडाउन दिल्ली सरकारले घोषणा गरेको थियो र त्यसको आज चौथो दिन हो। यद्यपि यो लकडाउन चाहिँ गत सालको लकडाउन छ, त्यो त्यति स्ट्रिक्टनेस यसमा छैन, अलिकति चाहिँ यसमा अत्यावश्यक सुविधाहरू यहाँनिर खोलिएको छ, जस्तै मेडिकल फेसिलिटीहरू भए, सेन्ट्रल गभर्मेन्टका अफिसहरू भए, बाँकी सर्वोच्च अदालतहरू भए, यिनीहरूलाई यतिखेर खोलिएको अवस्था छ। अब यहाँनिर अलिकति आम प्रवासी नेपालीहरूको सन्दर्भलाई जोड्न चाहिँ उपयुक्त होला। अब हामी भनि नै रहन्छौँ र मैले चाहिँ यो कुरोलाई हमेसा उठाइ नै रहेको हुन्छु। नेपाल पछिको अत्यधिक नेपाली बस्ने जोन देश भनेको भारत हो, जसलाई हामी एउटा मिनी नेपाल पनि भन्छौँ। त्यहाँ कतै यहाँ 40 लाख 60 लाख त कसै 1 करोडभन्दा बढी नेपालीहरू बस्छन् भन्ने एउटा आकलन गरिन्छ। यद्यपि कुनै आधिकारिक तथ्याङ्क हाम्रो सामु छैन। यो अवस्थामा जुन तरिकाले गत सालको कोरोना भाइरसको कारणले लकडाउनमा जति आम नेपालीहरू विस्थापित भए भारतदेखि, जति तडपिए, जतिले ज्यान गुमाए कतिले, त्यो अवस्था अहिले चाहिँ अलिकति कम छ। यद्यपि यो लकडाउन बढ्दै जाने हो र यो सङ्क्रमण दर फैलिनै रहने हो भने फेरि आम नेपालीहरूमा बिचल्ली उत्पन्न नहोला भन्न हामी सक्दैनौँ। अहिले हाम्रो सामु आधिकारिक तथ्याङ्क नभए पनि करिब 10-12 जना हाम्रा नेपालीहरूले कोरोना सङ्क्रमणको कारणले ज्यान गुमाएको अवस्था छ। कैयौँ घरबारविहीन पनि हुनुभएको छ, कैयौँ चाहिँ अब सङ्क्रमित हुनुभएको छ। यद्यपि मैले यो आधिकारिक तथ्याङ्क भने होइन, यत्रो भारतमा बस्ने नेपालीमा त यो 10-12 जना त केही हुँदै होइन, कैयौँ सयौँको तादादमा हजारौँमा कहीँ सङ्क्रमित हुनुभएको छ, कसैको डेथ पनि भइरहेछ। तर यसको हामी एउटा आधिकारिक तथ्याङ्क यहाँनिर हामीसँग छैन। अब मैले चाहिँ अर्को कुरो, हाम्रो दूतावास छ, हाम्रो अब जस्तै हर देशमा हाम्रो एउटा दूतावास हुन्छ, हाम्रो पनि एउटा नेपाली राजदूतावास भारतको बाराखम्बा रोडमा पनि छ र त्यहाँनिर यस्ता खाले यी आम नेपालीहरूका कमसेकम यी आम नेपालीहरूको जो आँकडा छ, भारतमा यति नेपालीहरू बसोबास गर्छन् भन्ने एउटा तथ्याङ्क चाहिँ दूतावासले नेपाल सरकारको पहलमा यसलाई चाहिँ राख्नुपर्छ भन्ने मेरो मान्यता छ। हामी जस्तै नेपाल भारतका कैयौँ 10-15वटा बर्डरहरू, बर्डर त धेरै छन्, हामी 10-12वटा बर्डरबाट आवत जावत गरिरहन्छौँ। त्यहाँनिर यद्यपि एउटा बर्डरमा एउटा सामान्य एउटा मेन्टेन गर्ने हो भने कति मान्छे आउँछन् र कति मान्छे जान्छन्, यो कुनै त्यति ठुलो कुरो होइन। सरकारले आफ्नो पक्षबाट यो कुरो गर्नै चाहन्न। आज मैले यही सन्देश मार्फत मैले दूतावासलाई पनि मैले के रिक्वेस्ट गर्न चाहेँ भने, कृपया दूतावासका जति पनि जिम्मेवारहरू हुनुहुन्छ, हाम्रो राजदूतज्यूहरू हुनुहुन्छ, हाम्रो राजदूत हुनुहुन्छ, उहाँहरूले यद्यपि यो समस्यालाई नेपाल सरकारको परराष्ट्र मन्त्रालयसम्म पुर्याएर कमसेकम नेपालीहरू कति छन्, के कस्तो अवस्था छ भन्ने त्यसको तथ्याङ्क राख्ने चाहिँ काम चाहिँ गर्न अत्यन्तै आवश्यक देखिएको छ। अर्कोतर्फ अहिले पहिलाको जस्तो छैन, मैले लकडाउन भनि नै सकेँ तपाईँहरूलाई। अब यहाँ कैयौँ राज्यहरू छन्, जस्तै अब महाराष्ट्र अहिले भारतको सबैभन्दा ठुलो जोखिम रेड जोनमा आएको छ र महाराष्ट्र र दिल्ली भनेको एक नम्बरका अहिलेका डेन्जर जोनहरू हुन्, जहाँ अब यहाँका मुख्यमन्त्रीहरूले हस्पिटलमा बेड त छैनन् नै, इभन अक्सिजन समेत नभएको घोषणा गरेको अवस्थामा हामी अत्यन्तै त्रसित हुन पनि बाध्य भएकै छौँ। हामी त्रसित भएर होइन, तर सजग भएर हामी अलिकति आफैमा अलिकति सजग हुन जरुरी छ। सबै सरकारले गर्देला, सबै चाहिँ अरूप्रति निर्भर भएर होइन, आफू चाहिँ भनिन्छ नि त तपाईँको अब prevention is better than cure भनिन्छ नि त। बिमार लागेर उपचार गर्नुभन्दा बिमार लाग्न नदिनु नै अति उत्तम हो। तसर्थ तपाईँ हामी बाहिर जाँदा मास्कहरू लगाउने, पटक पटक चाहिँ सेनिटाइजरहरू गर्ने, ह्यान्ड सेनिटाइजर। तपाईँ यदि बाहिर जाँदै हुनुहुन्छ भने आफ्नो चाहिँ पकेटमा एउटा ह्यान्ड सेनिटाइजर त्यसलाई क्यारी गर्नुहोस् होइन, त्यो हिसाबले तपाईँहरू आफू सुरक्षित रहन सक्नुहुन्छ। र म आम प्रवासी नेपाली जनसमुदायलाई पनि मैले यही आह्वान गर्न चाहन्छु, अहिले नहतालिनुहोस्। अहिले पछिल्लो एक हप्तामा नेपाल फर्कने नेपालीहरूको दर अत्यन्तै बढेको छ। यद्यपि अहिले जुन तरिकाले भारतमा सङ्क्रमण फैलिएको छ, यो अवस्थालाई मध्यनजर गर्दा एउटा त छिमेकी देश भएको नाता र अर्को चाहिँ एउटा यहाँबाट नेपाल पलायन हुने नेपालीहरूको जुन दर छ त्यसलाई मध्यनजर गर्दा नेपाल पनि यो समयमा उच्च जोखिममा देखिएको छ। यद्यपि अहिलेसम्म त्यति रेड जोनमा आएको छैन, तर चाहिँ भारतको पडोसी मुलुक एउटा छिमेकी मुलुक भएको नाताले त्यहाँ चाहिँ अत्यधिक सङ्क्रमित हुने सम्भावना देखिएको छ। तसर्थ नेपालमा पनि अहिलेदेखि नै यसको बारेमा अलिकति सजग अपनाउन अत्यन्तै आवश्यक छ। आदरणीय दर्शकहरू, मैले भनिसकेँ, म राजधानी दिल्लीदेखि तपाईँहरूमा सानो सन्देश लिएर उपस्थित भएको छु। अहिले भारतमा चाहिँ पहिला 60 वर्ष प्लसका वृद्ध नागरिकहरूलाई भ्याक्सिनेसन गर्ने भन्ने एउटा लहर चल्यो। त्यसपछि 45 प्लस 45 प्लसका नागरिकहरूले अहिले धमाधम भ्याक्सिनहरू लगाइसक्नु भएको छ र अहिले भर्खरै चाहिँ अस्ति भर्खरै हाम्रो प्रधानमन्त्री प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले एउटा सन्देश जारी गर्नुभएको छ कि आउँदो 1 मई 2021 देखि यहाँका 18 वर्ष प्लसका नागरिकहरूले पनि भ्याक्सिन लगाउने छन् भन्ने एउटा सूचना जाहेर गर्नुभएको छ र यो अत्यन्तै खुसीको खबर पनि हो। यसलाई चाहिँ तपाईँ हामी 1 मईपछि भारतीयहरूले त धेरैले बुझिसकेको अवस्था छ। मैले चाहिँ अलिकति नबुझेका र अलिकति यो बारेमा जानकारी नभएका आम नेपालीहरूले चाहिँ बुझ्नुहोला भन्ने मेरो आजको यो मुख्य लक्ष्य हो। तपाईँहरू 1 मईपछि जहाँ तपाईँको नियरेस्ट जहाँ एउटा डिस्पेन्सरी छ, हस्पिटलहरू छन्, जहाँ त्यहाँनिर गएर आफूलाई भ्याक्सिन लगाउन सक्नुहुनेछ। भ्याक्सिन लगाउँदा यदा अदा ती कुराहरू गर्ने होइन, सबैले भ्याक्सिन लगाउनु भएको छ, भ्याक्सिनको नम्बर आयो भने अवश्य आफ्नो भ्याक्सिन चाहिँ लगाउनु होला। भ्याक्सिन डाइरेक्ट तपाईँ उहाँ गएर हस्पिटलले भ्याक्सिन अहिले लगाइदिन्न, त्यसलाई चाहिँ अनलाइन एउटा चाहिँ पञ्जीकरण, एउटा रजिस्ट्रेसन गर्ने व्यवस्था बनाइएको छ। यद्यपि त्यहाँनिर एउटा आरोग्य सेतु एप भन्ने छ, जसलाई हामी प्ले स्टोरद्वारा मोबाइलमा डाउनलोड गर्छौँ र त्यो आरोग्य सेतु एपका थ्रु तपाईँले त्यहाँ रजिस्ट्रेसन गर्नुपर्ने हुन्छ। 3 चरणमा यानि कि 3 स्टेपमा तपाईँको रजिस्ट्रेसन कम्प्लिट हुन्छ। अनि तपाईँले चाहिँ त्यहाँ कम्प्लिट गरिसकेपछि एउटा क्यालेन्डर देखिन्छ, कहिले त्यहाँनिर सिटहरू उपलब्ध छन्, त्यो हिसाबले डेट देखिन्छ। तपाईँ त्यो डेटलाई चाहिँ चुज गरेर त्यो डेटलाई छानेर तपाईँ आफ्नो भ्याक्सिन नियरेस्ट नजिकको अस्पताल र एउटा आफ्नो क्यालेन्डरका हिसाबले कुन दिन जाने भन्ने त्यो तय गर्नुहोला। त्यो चाहिँ अब तपाईँ 1 मईदेखि यो भ्याक्सिनेसन 18 वर्ष प्लसका आम नागरिकहरूले लगाउने भन्ने घोषणा भइरहेको छ र तपाईँ यो बारेमा नछुट्नुहोला। मैले यो चाहिँ आम प्रवासी नेपालीहरूलाई बुझाउन चाहेँ। र अर्को चाहिँ हाम्रा भारत प्रवासमा कैयौँ जो राजनीतिक जो पोलिटिकल पार्टीहरूका जनवर्गीय सङ्गठन र कैयौँ सामाजिक सङ्घ संस्थाहरू यहाँनिर विद्यमान छन्। उहाँहरूले पनि आफ्नो ठाउँबाट काम गरि नै रहनु भएको छ, धेरै वर्षदेखि गर्दै आउनुभएको छ र अहिलेको अवस्थामा आम प्रवासी नेपालीहरूको के कस्तो अवस्था छ भनेर अलिकति तपाईँहरूले मिलेर एउटा चाहिँ अलिकति समन्वय र सहकार्य गरेर प्रवासी नेपालीहरूको जनजीवनमा चाहिँ अलिकति तपाईँहरूले नजर राख्नुपर्ने मैले यहाँनिर अवस्था देखेको छु। अहिले पछि चाहिँ आम नेपालीहरू अतालिन नपरोस्, त्यसले गर्दा तपाईँहरूले समयमा नै अलिकति आफ्नो एउटा लेभलमा एउटा चाहिँ समन्वय र एउटा सहकार्य, एउटा बरु एउटा चाहिँ कमिटी जस्तो गठन गरेर भए पनि यी आम प्रवासी नेपालीहरू जो अलपत्र परेका छन्, जो घरबारविहीन छन्, जसले ज्यान गुमाएका छन्, ती आम नेपालीहरूलाई अलिकति राहत भए पनि, चाहे राहत भन्नाले अब त्यो आर्थिक मात्रै होइन, आर्थिक, नैतिक, भौतिक जस्तो खाले राहत हुन्छ, तपाईँहरूले तिनलाई सहायता गर्नुपर्छ भन्ने मैले मान्यता राखेको छु। आदरणीय दर्शकवृन्द, यो एउटा मैले संक्षिप्त भारत प्रवासमा अहिलेको अवस्थाबारे छोटो जानकारी तपाईँहरूमाझ गराएँ र मैले यहाँको आउँदो अवस्थाका बारेमा पनि मैले पटक पटक तपाईँहरू हामी जो गत अवस्था थियो त्यो बारेमा पनि जानकारी गराएको छु र आउँदो मैले जुन एउटा चरण हुनेछ त्यसको बारेमा पनि मैले जानकारी लिएर तपाईँहरूमाझ आउने अवश्य छु। त्यतिन्जेल मलाई सरी, मैले एउटा चाहिँ कुरो भन्न बिर्सेँ। हामी चाहिँ डिसी नेपाल इन्डिया टिमले यहाँनिर चाहिँ अलपत्र परेका आम प्रवासी नेपालीहरूका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान भन्दा पनि सम्बन्धित निकायसम्म पुर्याउने पहलमा लागि नै रहेका छौँ। डिसी नेपाल इन्डिया टिममा हामी काम अनवरत रूपमा हामी गरि नै रहेका छौँ। हाम्रो चाहिँ टोल फ्री नम्बर पनि हामी दिइरहेका छौँ। हामी डिसी नेपालको चाहिँ फेसबुक पेजमा गएर, मेसेन्जरमा गएर नि तपाईँ आफ्ना समस्याहरू ड्रप गर्न सक्नुहुन्छ र हामी यी समस्याहरूलाई दूतावासको थ्रु हामी सम्बन्धित निकायसम्म पुर्याएर ती समस्याहरूलाई समाधानतर्फ लागि नै रहेका छौँ। यदि तपाईँहरूमाझ यस्ता खाले समस्याहरू पनि छन् भने कृपया हामीलाई सम्झन सक्नुहुनेछ। त्यतिन्जेल मलाई यो लाइभ कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।